साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ एकदमै ढिलोबाट ब्लग स्टार्ट गरेँ, 12:30 हुन लागिसक्यो। अब हामी खाना खान थालेको। बाबु र म नुहाइसकेँ अनि मैले एउटा ब्लाउज एउटा सल सिलाइसकेँ अनि नुहाइ धुवाइ गरेँ, कपडा धोएँ, त्यसपछि खाना खानु बसेको।
लैजाऊ काट्यो। म त एउटा बोसो खालको।
अब चाहिँ हामी खाना खानु लागेको। खाना चाहिँ आज यो छ, मुला र काँक्रो अनि बुङ्गुरको मासु साग हालेको अनि सादा दाल।
खाएन भन्नु अब। ल।
किचनको पानी पनि त्यस्तै चिसो छ नि है।
चिसो छ।
म भिडियो आएको नि अलिकति बनाउँछु खाना खाएको चाहिँ। टमाटरको यस्तो चाहिँ किन हुन्छ होला है?
त्यो उनी बोक्रा।
बोक्रा।
कोही कोही टमाटरको मात्रै हुन्छ है यस्तो,
होइन, सबैको हुन्छ।
सबै हुन्छ नि।
सबै हुन्छ।
हाइब्रिडमा चाहिँ बाक्लो हुन्छ।
राम्रो टमाटरको पो त्यस्तो हुन्छ, अर्कोको त यति मोटै हुन्छ।
हाम्रो पछाडि के के छ नहेर्नु होला है, कति फोहोर छ। के के छ बाबाहरूको ब्यागहरू, सामने हेलमेट। चलो अब हामी एकछिन दाइकोमा जान लागेको, किनभने फोन उठाउनु भएन। तर्स्यो। अलिकति एभोकाडो र सुन्तला थियो, भाउजूले फोनै उठाउनु भएन, कोही हुनुहुन्न भने चाहिँ त्यहीँ बाहिर छोडिदिन्छु अनि भएर।
मेरो मामा र माइजू पर्छ है।
अँ हो नि, चिल घुम्दैछ भाइ, किन होला? यहाँतिर नयाँ नयाँ घर बन्दैछ। के चिल हो? ए यो म्युजियम हो नि त।
ए त्यो त म कतिचोटि गएको
यहाँ चाहिँ म्युजियम।
यो म कतिचोटि यो बाटो कतिचोटि हिँड्नु रहेछ कि
हजुर हजुर हिँड्नुहोस् छिटो, त्यही पनि
यहाँभित्र नि गएर भेट्छ सबै।
हजुर नजाने ठाउँ कहाँ छ र? यतातिर धान थियो नि, यहाँ धान काटिसकेको नि त। अझ यता चिल धेरै होइन, यो बाटोमै कुकुर हिँड नि छिटो बाबु, कुकुर रहेछ बाटोमा।
सबैले उठाएर लाग्ला है।
हामी त उताको बाटो जाने जाउँ, उहाँ ए पछाडि उताको गेटबाट जाने,
बङ्गो।
उहाँ छ नि त, यता छ कुकुर त। दाइहरूको बारी काउली लाग्दछ यहाँ, के के छ के के छ, टमाटर पाकेछ पुरै। फार्म हाम्रो दाइहरूको यहाँ खुर्सानी।
खुर्सानी खिच्दिउँ न।
हजुर दुईजना जाऊ न भित्रभित्र जाऊ, चुपचापले जाऊ न भित्र।
यतापट्टि हो मम्मी, यतापट्टि हो।
कस्तो धेरै फुलेको। नमस्ते भाउजू, किन फोन नउठाउनु भएको?
म त कुखुरालाई पानी दिइरहेको छु अनि।
पछाडि कस्तो राम्रो फुलेछ है फुल।
फुल फुल्यो नि अहिले त। तिहार छिटो भएर अस्ति नफुलेको थियो है।
हो त नि, पोहोर त मजाको थियो नि।
कहाँ पुगेर?
हामी ऊ पर पिकनिक खाएर आएको। दाइहरूको कुखुरा उसलाई मात्रै पठाए, नानी बाहिर फुलमा फोटो खिच्ने अरे कि, अनि बाहिर बसिरह नि। छेउछेउबाट हिँड, ए छेउछेउ अरे, कुना कुना हिँड बाबु। अच्छा मामा घर घुमाउनु ल्याएन यिनीहरूलाई। हामी बस्नु चाहिँ बस्दैनौँ भित्र, अनि साग लैजानु अरे भाउजूले, साग लगेर जान्छौँ।
हामी
उता गएको नि बाबु हामी अघि। यहाँ फापर थियो अस्ति, अहिले सक्यो। यहाँ त्यो हामीले गोडेको यो यत्रो भइसकेछ सोपको साग। सिमी फलेको छ यहाँ।
अब गाह्रो त मैले मात्रै खान्छु। अब गाह्रो डेली
दाइ नमस्ते, फोन नउठाउनु भएर? भर्खरै हो नि फोन उठाउनु भयो, हामी नआउने थियो नि त यता,
फोन उठाएन त्यसरी आउँदैन
नआउने थियो। उता पुलसम्म भाउजू बोलाउने थियो हामी।
हामी पुलबाट भएको
ओ के अरे बाबु खोइ त भित्र कता?
मोबाइल हेर्दैन।
ए प्याजको पात
सुपको साग पनि लानु ल, मम्मीलाई मनपर्छ।
हुन्छ, जे भए पनि थोरै दिनुहोस्। यो के हो भाउजू, यो प्याजको पातसँग लट्टे?
लट्टे हो, लट्टे
यो छर्नु भयो नि है। कति धेरै तरकारी छ यहाँ।
चिया खानु भने चिया बोकेर आएको।
चिया खाएरै आएको नि हामी उता।
चाउचाउ बनाउँछ नि, चाउचाउ लिएर बनाउनु भयो।
हजुर न न न हामीले के के खानेकुरा लगेर गएको, ऊ त्यहाँ आएर पानीपुरी लग्यो 2 प्लेट, ऊ त्यहाँबाट पनि हेरी।
चाउचाउ खानु, चाउचाउ कहाँ? यो माथि चौर बस्यो हो। ए
बच्चाहरू उता खेल्नु पाउँदैन, यसो एकछिन डुलोस् न भनेर लिएर आउने
अहिले मात्रै झन् त्यो बम्बु क्याफेतिर आएर डुल्छ ठुलीहरू भनेर कुरा गरेको मैले दाइलाई।
हो। राम्रो लाग्छ कि त्यो त।
त्यहाँ बिहे गइरहेको थियो नि त है, अनि त्यतातिर बिहे हुँदै रहेछ आज भने दाइले।
बे हुँदो रहेछ आज त, बे धेरै रहेछ बे।
ठुलीहरू छुट्टी भएपछि, बच्चाको छुट्टी भएपछि त्यहीँ आउँछ जहिले भनेको मैले।
अस्ति हरियो छोडेर गयो त सुकेछ घाँसहरू त त्यहाँ त।
अँ पुरै सुक्छ नि अब त जाडोमा त। आमाहरू राम्रो हुनुहुन्छ?
ठिकै हुन्छ। काउली लागेछ यहाँ, ठुलो भएको छैन तर भर्खर लाग्दैछ। त्यतातिर पुरा काउली अब ठुलो हुन्छ नि पछि है भाउजू।
सानो सानो।
यतिखेर भयो भने चाहिँ रेट आउने थियो है राम्रो।
अब त घट्नु थाल्यो नि। अस्ति यति निस्किएर झन् महँगो थियो।
त्यही त नि,
इस्कुसको साग त मलाई पनि कस्तो मिठो लाग्यो अहिले त।
यो दालमा हालेर खाँदा, अझ त्यो कालो दालमा हालेर खाँदा झनै मिठो हुन्छ क्या।
अहिले त मासुमा मिसाइ मिसाइ खान्छ।
कुखुराको मासुमा है
अँ कुखुराको मासुमा एकदम मिठो हुँदो रहेछ।
लड्छ के, किन दौडिरहेको? अझै हो दौडिनु मौका भनेर दौडिरहेको छ क्या। ठुलो भयो के,
अझ चिसोले गर्दा नभए भइसक्यो नि, दसैँ पछाडि हो है।
2 महिना हुनु लाग्यो नि भाउजू।
कतिचोटि टिपिसकेँ मैले,
भयो भयो भाउजू।
त्यति पनि हुँदैन। हामी त यति धेरै खान्छ।
ए त्यहाँ बाइक लडेर रहेछ नि यस्तो ठाउँमा। म त ऊ के भन्छ रक्सी खाएको मान्छे लडेको के हो भनेको त।
गाडी फेरि हजुर स्टार्ट नहुने क्या।
अस्ति दाइ उहीँ सुतेछ,
यहीँ यस्तो ठाउँमा ल्याउनु लाग्ने म त डर लाग्छ, म त उतै छोडेर आउँछु।
सुतेछ। पुरा काम रहेछ ठुलीको, अनि हतार छैन मेरो भने
काम छ अहिले मजाले।
अहिले लगाइहाल्यो।
ल बाई बाई भाउजू, बाई।
हुन्छ, बाई बाई।
अलिक काम छ अनि त्यो चाहिँ अब चाहिँ निस्केको, अब चाहिँ हामी लागेको, अब चाहिँ सिधै घर गइन्छ। हिँड हिँड हिँड। ल हामी पुगे आफ्नो स्कुटीको यहाँ, अब चाहिँ निस्किनु पर्यो। के कसो बाबु?
मैले आज यहाँतिर अदुवाहरू सबै निकालिदिएँ। अनि मैले अदुवा यहाँतिर रोपेर छोपेर राखेको छु। अनि यहाँतिर पुरा खनेर पुरा मैले खोर्सानीहरू पनि काटिदिएँ। अनि यो फेरि मैले लसुन रोपिरहेको छु। मैले लसुनहरू लाइनसँगले रोपेछु। अनि अब फेरि यहाँ पदिना पनि सारेछु, फेरि गमलाबाट फेरि भुइँमै झरेँ। अनि त्यतातिर लसुन रोपेछु पुरा। अनि अब लाठीहरूले छोपिदिनुपर्छ अनि पानी हाल्नुपर्छ, नै त यो बिरालोले पुरा खनेर खनेर फोहोर गरिदिन्छ, लसुन सबै पल्टाइदिन्छ। अनि मैले अब यतातिर यता यता सबै रोपिदिन्छु। अनि छेउछेउमा धनियाँ छरिदिन्छु। अनि फेरि यहाँ यहाँ गमलामा राखेको थियो। अनि यताबाट फेरि गमलामै त कहिले त मरी पनि जान्छ। अनि फेरि मैले यहाँतिर राखिदिएको छु, यहाँ सारिदियो। अनि फेरि यहाँ फुलको फेदतिर सारिदिएको छु। अब त्यता पनि धनियाँ रोपेछु। अब म यहाँ पनि धनियाँ छर्छु। अनि त्यहाँदेखि फेरि उम्रिने बेलामा म देखाउने छु साथीहरू है।
यहाँ बाबुले फिर्ता लिएर आएको बदाम फेरि खानु ल। आमाले फेरि यहाँ भुइँमा खसाल्नुहुन्न भनेर चाहिँ के बाबु यो के हो, नाङ्लोमा खाँदे।
नाङ्लो।
अलि ठाडो बस, सिधा बसेर खानुपर्छ। बरु यो यहाँ राख काखमा, यो यहाँ राख्ने ल, यहाँ टेकाउ यो। अनि एक एक टिप्ने है सबै, हस्। अनि पढ्नु बस ल। अनि फेरि ठिक्कै आज म बेलामै मोबाइल दिन्छु, हुन्छ? एक एक घन्टा मोबाइल दिन्छु, बेलामै दिन्छु, राति नहेर बरु है। हस् कि नै? यता हेर भन्नु न, हस् कि नै?
ए यो बाउले पनि यस्तो चाहिँ त गर्नु हुँदैन नि होइन।
हस् कि नै? अलिक हेर न यता
सुन्नु,
हस्।
राम्ररी, यता हेर न।
कमेन्ट गर्छ नि यसलाई। यसले पनि आफ्नो छोरीको घरै लिएर अनि आफ्नो छोरीले एक रात बस्छु भोलिबाट गइहाल्छु नि बाउ भन्दा रुँदा चिच्याउँदा पनि बस्नु दिएन होइन
यहाँ हाम्रो आमालाई के यो सिरियलको नाम के अरे, बेसहारा बाउ हेर्दै हुनुहुन्छ।
बेसारा बाउ। अनि बाउले पहिला त 15-15 लाख 3 भाइ छोरीहरूले बाँडिदिएको होइन। अनि अहिले जबरजस्ती माग्ने हो,
जस्तो उसलाई गर्यो त्यस्तै गर्यो होला नि त उसले पनि, रिस उठेको होला।
अहिले माग्ने हो त त्यसरी छोरीको घरै लिलाम गरिदिने,
आमाले मलाई यहाँ कमेन्ट गरिदियो अरे कि बाउचालाई कराउने कि छोरीलाई कराउने।
बाउले कराउने पहिला, अनि छोरीहरूले पनि अनि पहिला राख्नु पर्ने थियो नि दुःख नदिएर भन्ने नि।
ए त्यति लामो त लेख्दिनँ हौ म त। ल अब के काम गर्नु? कविता कति ढिलो भयो त आमा?
4, 6, 8, 16, 4, 6, 8, 10, 12, 14।
आमा चाहिँ मोजा बुन्दै हुनुहुन्छ त्यहाँ, कस्तो घाँटी नै छैन, घिच्रो न्याक्क भएछ यो लुगाले। बाबु खाँदै। ए ऊ सागहरू ल्याएछ है, सुपको साग र तोरीको साग, रायोको साग।
खोइ लिएछ?
ऊ यहाँ खोइ त सागहरू, लुगा पटाउनु पर्यो अब।
बिसो।
बिर्सिन्छ तिमी पनि फेरि। टाउलहरू सुकाउनु पर्यो, ए सुकाउन अरे पटाउनु पर्यो। साग कविता आए जस्ता। ओहो हो, हमारे घर कौन आया? डाकु आया। कति ढिलो आएको त कविता? कति ढिलो आएको त भनेको?
नयाँ चप्पल किने फेरि?
कहिलेको?
ओहो,
किन ढिलो आएको भने के?
आज म दिवससित रहेको।
के हो के हो यतातिर? यो यहाँ सुकाइदिएको कि यिनीहरूले त्यो अघि पानीपुरीको पुरा झोलहरू। कहाँ जानु लाग्यो बाबु?
पेन्ट।
अँ प्यान्ट लिनु जानु लागेको है। ल जाउँ। कसको प्यान्ट? कसको प्यान्ट हो?
मेरा।
ज्याकेट कि प्यान्ट?
पाइ।
होइन भन्छ नि नेपाली त पाइन्टै भन्छ। पूजा गरिसक्नुभयो? यो छोपिराख्छु म अहिले। चाहिँ प्यान्ट लिनु जानु लागेको बाबुको खोइ बनेको छ कि छैन, त्यही पनि एकचोटि गएर हेरौँ। ओहो कस्तो जाडो रहेछ बाबु है। हावा चलेछ, त्यस्तो जाडो त होइन तर हावा चाहिँ चिसो चिसो चलेछ क्या। म लुकेर बसेको छु है, एकछिन बाबु कहाँसम्म पुग्दो रहेछ, आउँदो रहेछ त। यहाँ हो रे, अहिले भएको छैन रे, 8:30 बजे हुने रे। होइन आछु कपाल बाँधेपछि त चिसो पो हुँदो रहेछ क्या। मेरो स्कुटीलाई ओढाइदिनु पर्यो नि यहाँ। मैले चाहिँ ओढाइदियो। यो चाहिँ अघि पानीपुरीको झोल खसेर त्यो भएको थियो, मैले सुकाएको थियो। कता अल्झे त अथा। ल मैले लिएँ पैसा। म त उता बाहिर ग्रिलमा राखेर छु क्या। यहाँ प्यान्ट लिनु गएको पैसा त फेरि मै जाने हो।
बोक बोक अहिले जाने होइन, जो गए पनि।
खै थाहै भएन। यो देखेपछि मलाई पनि सुँघ्नु मन लाग्छ फेरि।
अनि फोन गर न त नि।
कसलाई हो?
भोलि म जान्छु आफै।
किन हिजो गएन?
छैन नि, आउनु पनि सक्दैन रे।
हामी चाहिँ यहाँ कान्छी सिरियल हेर्दैछौँ, खानाहरू खायौँ, बच्चाहरू पनि सुत्नु गइसक्यो। उनीहरूलाई पनि एक एक घन्टा मोबाइल दियौँ। कान्छी सिरियल। अनि कविताले यो ल्याएको, खाँदै सिरियल हेर्दै बस्नु पर्यो। अब साथी सिरियल हेरिसक्यो। कान्छी गोठालो लगाएन मैले, कान्छी लगाएँ। हुन्छ हुन्छ हुन्छ। अहिले म आज चाहिँ आमा उङ्नु भएको भिडियो बनाउँछु है म साथीहरू। आज चाहिँ आमा
आज म उङ्दै उङ्दिनँ।
अहिले थाहा हुन्छ एकछिनमा। मोबाइल चाहिँ कहाँबाट पाएँ अहिले? क्या देख रहे हो?
हेर्नु न यहाँ।
मैले पो आमालाई हेर्दैछु त।
ओ त्यो हो र।